आजको पहिलो प्रश्न रहेको छ, डबल पासरले अहिले मेडिकल गर्न मिल्छ कि नै, कि डेट सकिएपछि मात्र गर्ने हो? यो चाहिँ डबल पासरले अहिले मेडिकल गर्न पाउँदैन है। तपाईको रोस्टर 1 इयर सकिएपछि वा सकिनुभन्दा अगाडि नै मेडिकल गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ पाउँदैन है। चाहे डबल पासर हो चाहे सिङ्गल पासर हो, त्योभन्दा अगाडि मेडिकल गर्न पाउँदैन। मेडिकल गरेर पनि के गर्नुहुन्छ, रोस्टर के अरे जब एप्लिकेसन भर्न पाउँदैन है। त्यो 1 इयर सकिएपछि मात्रै रिमेडिकल गरेर अनि मात्रै जब एप्लिकेसन भर्न पाउने हो है। अर्को क्वेसन रहेको छ, लेबर कन्ट्र्याक्टमा जे जस्तो छ त्यो सेम नहुन पनि सक्छ कम्पनीमा, होइन र भन्नुभएको छ। त्यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो। लेबर कन्ट्र्याक्टमा खाने बस्ने सुविधाहरू लेखेको हुन्छ नि, वा बिदाको सुविधाहरू लेखेको हुन्छ, त्यो चाहिँ नहुन पनि सक्छ है। त्यो चाहिँ देखाउनको लागि पनि हुनसक्छ। तर कुनै कुनै कम्पनी, तर प्राय यो म्यानुफ्याक्चरतिर चाहिँ त्यस्तो हुँदैन, जे छ त्यही चाहिँ हुन्छ। तर यो एग्रिकल्चरमा चाहिँ त्यस्तो हुँदैन है। अब बिदा चाहिँ प्रत्येक शनि के अरे आइतबार लेख्या हुन्छ, तर बिदा चाहिँ दिँदैन है एग्रिकल्चरमा, त्यस्तो हुन्छ। तर म्यानुफ्याक्चरतिर चाहिँ हुन्छ है बिदाहरू, हप्तामा दुईचोटि चाहिँ बिदा हुन्छ। र कुनै कम्पनीमा नहुन पनि सक्छ, अब काम बिजी भएर पनि। तर प्रायः चाहिँ यो के हुन्छ भने लेबर कन्ट्र्याक्टमा जे देखाएको छ नि त्यो चाहिँ अब कामदारलाई अलिकति आकर्षण गर्नलाई पनि देखाएको जस्तो लाग्छ, अनि त्यहाँ कम्पनीमा गएपछि त्यस्तो नपाउन पनि सकिन्छ है। सर, एप्रुभल डेट 2024 2 महिना 26 छ भने रिमेडिकलसम्म कतिवटा इस्यु बाँकी छ, रिमेडिकल गर्न के के डकुमेन्ट चाहिन्छ? ल, तपाईँ चाहिँ अब राम्रोसँग ध्यान दिएर सुन्नुहोला है त। तपाईँले एप्रुभल डेट त भन्नुभयो होइन रोस्टरको, तर एक्सपायर डेट चाहिँ भन्नु भएन। एक्सपायर डेट चाहिँ मेबी तपाईँको 2025 2 महिना 25 हुनसक्छ जस्तो लाग्यो है। को एप्रुभल डेट अनुसार हेर्ने हो भने तपाईँले 2024 को तेस्रो इस्यु डेट चाहिँ भेटाउनु भएको छ होला, तपाईँलाई थाहा छ होला त्यो कुरा है। तपाईँको जसरी अब 2025 2 महिना 25 मा सकिन गइरहेछ भने, एक्सपायर डेट हुन गइरहेछ भने रोस्टरको, त्यसमा पनि अब त्यो भित्रमा अब अर्को चौथो इस्यु लट पनि पर्ने भयो र 2025 को फर्स्ट छनौट प्रक्रिया पनि पर्न सक्ने सम्भावना छ है। र रिमेडिकल गर्दा तपाईहरुलाई चाहिने डकुमेन्ट भनेको तपाईको पासपोर्ट हो र तपाईको इपिएस को आइडी कार्ड हो है। त्यो लिएर जानुहोला अनि पैसा पनि बोकेर जानुहोला। 2200 लाग्छ भनेर मैले सुनेको थिएँ। अब त्यहाँ चाहिँ अब थप घट पनि वा बढी वा कम पनि हुन सक्छ है, अलिकति बढी नै लिएर जानुहोला। अर्को क्वेसन रहेको छ, इस्यु हुँदा एज 20 को कति फरक पर्छ? उहाँले भन्न खोज्नु भएको 20 वर्ष उमेरको कति फरक पर्छ भन्नुभएको हो। अब इपिएस एचआरडीले नै तोकेको छ उमेर चाहिँ 18 देखि 39 वर्ष भनेर, त्यसमा चाहिँ केही फरक पर्दैन है। कोरियामा सब खाले कामदार चाहिएको छ हैन, 18 देखि 39 सम्म, त्यसमा चाहिँ केही फरक पर्दैन। तपाईँ ढुक्क हुनुहोस्, मेरो उमेर चाहिँ कम छ वा मेरो उमेर चाहिँ बढी छ भनेर चिन्ता नलिनु होला है। अर्को क्वेसन रहेको छ, 2024 सेकेन्ड सिफ्टको रोस्टर पिरियड कति अवधिको हुन्छ भन्नुभएको छ। यो अवधि चाहिँ 1 वर्षकै हुने हो। अब 2024 मा तपाईँको एप्रुभल डेट चाहिँ कति हो हैन, त्यो अनुसारले ठ्याक्कै 1 वर्ष हुन जान्छ। जस्तै यदि अब 2024 2 महिना 26 कसैको एप्रुभल डेट छ भने नि, रोस्टरको एप्रुभल डेट हो, त्यसमा चाहिँ अब एक्सपायर डेट चाहिँ कति हुन्छ भने नि 2025 2 महिना 25 हुनसक्छ है, वा त्योभन्दा कम वा त्योभन्दा अलिकति बढी हुनसक्छ है। अर्को क्वेसन रहेको छ, मिडिएसन भएर क्यान्सल भयो भने के हुन्छ, इस्यु हुने चान्स कतिको हुन्छ? त्यसमा केही फरक पर्दैन है। मिडिएसन भएर क्यान्सल हुनु त्यसमा अब तपाईँको गल्ती हुँदैन नि त हैन, क्यान्सल हुनु। अब साउलाई चाहिँ अब एकजना कामदारको डिमान्ड गरे हुन्छ, तिनजना कामदारको फाइल पठाइदिन्छ नोदुमगुले, जसले चाहिँ अब साउले छान्छ त्यसको मात्रै त हैन हायर भएर जाने हो, अनि अरूको चाहिँ क्यान्सल हुने हो। त्यसमा चाहिँ अब तपाईँको केही गल्ती हुँदैन नि त है, त्यसमा चाहिँ चिन्ता नलिनु। फेरि पनि तपाईँको मेडिसिन देखाउनेछ, इस्यु पनि हुनेछ है, आशा गरौँ। क्वेसन रहेको छ, 2024 को अन्तिम इस्यु डेट फिक्स भएको हो र? हजुर, भएको रहेछ। मैले पनि भर्खर चाहिँ कोरियन वेबसाइटमा गएर हेर्दाखेरि त्यहाँ चाहिँ डेट चाहिँ फिक्स गरिसकेको रहेछ। अब यो छप्सु सिगान भनेर राखेको, छप्सु सिगान भन्नाले अब चाहिँ यो साहुहरूले दर्ता गर्ने समय हो। अब यो समय चाहिँ 2024 10 महिना 7 तारिक सोमबारदेखि 2024 10 महिना 18 तारिकसम्म राखेको छ। अब यो 10 महिना भनेको अहिले सेप्टेम्बर भयो 9 महिना, अनि 10 महिना भनेको अक्टोबर भयो। अक्टोबरको 7 महिनादेखि साहुहरूले चाहिँ के गर्छन् त त्यहाँ चाहिँ निवेदन दिन्छन् है। उनीहरूले चाहिँ दर्ता प्रक्रिया सुरु हुने भयो 7 देखि 18 तारिकसम्म। त्यसको अब नतिजा चाहिँ कहिले आउँछ भने 2024 को 11 महिना 4 तारिकमा आउने भयो। 11 महिना भन्नाले नोभेम्बरको 4 तारिकमा आउने भयो है। त्यसपछि चाहिँ यो छनौट प्रक्रिया कहिले हुने भयो त, जसलाई हामीले इस्यु भनेर भन्छौँ, यो चाहिँ हुने भयो। सुरुमा चाहिँ छेजो अप र छो सन अप छ। छेजो अप भनेको चाहिँ म्यानुफ्याक्चर हो, तपाईँहरूलाई थाहा छँदैछ। छो सन अप भनेको सिप बिल्डिङ हो। यो चाहिँ 2024 11 महिना 5 तारिक वायो इल भनेको छ, मङ्गलबारदेखि है। 11 महिना भन्नाले नोभेम्बरको 5 तारिक मङ्गलबारदेखि 8 तारिकसम्म भनेको छ। टोटल गरी 4 दिनसम्म चाहिँ डेट दिएको रहेछ यो छेजो अप र छो सनअपलाई। अनि अरू चाहिँ अब एग्रिकल्चरतिर चाहिँ 11 महिना 11 तारिकदेखि चाहिँ सुरु हुने रहेछ। नोभेम्बरको 11 तारिकदेखि सुरु हुने रहेछ, सोमबारदेखि शुक्रबारसम्म है, 11 महिना 15 तारिकसम्म हुने रहेछ। यो चाहिँ तपाईँको 5 दिनसम्म डेट रहेको छ है यसमा। अर्को क्वेसन रहेको छ, सर यदि पुरै वर्षमा चिसोको कारणले सास फेर्न मलाई 10-15 दिनसम्म गाह्रो हुन्छ, कोरिया जान मिल्छ कि नै? अब हेर्नु, कोरिया जान त नमिल्ने होइन, मिलिहाल्छ, तर तपाईँहरूलाई चाहिँ यस्तो समस्या रहेछ। अब त्यो समस्या हुँदाखेरि तपाईँले चाहिँ काम कसरी गर्न सक्नुहुन्छ कोरियामा है? तपाईँको स्वास्थ्य नै छैन भने, स्वास्थ्य नै राम्रो छैन भने तपाईँले काम गर्न सक्नुहुन्न। पहिला त स्वास्थ्य चाहियो नि त हामीलाई राम्रो, होइन? स्वास्थ्य नै राम्रो भएन भने काम गर्न सकिँदैन, गाह्रो हुन्छ। हामी पैसा कमाउनलाई विदेश जान्छौँ, अब त्यहाँ चाहिँ हामी बिरामी पऱ्यो भने पैसा कसरी कमाउने, हो कि नै? यसो गर्नु, नेपालमा पहिला चाहिँ तपाईँ उपचार गर्नु, राम्रोसँग उपचार गर्नु, डक्टरहरूसँग राम्रोसँग अपोइन्टमेन्ट लिएर भेटघाट गरेर होइन, कसरी हुन्छ के हुन्छ, निको हुन्छ कि हुँदैन, औषधि खाएर त्यो ट्रिटमेन्ट चाहिँ सुरु गर्नु। निको हुन्छ भने ठिकै छ होइन, नत्र पछि तपाईँलाई अब कोरियनमा पास भएर कोरिया गइसकेपछि त्यो अब काम गर्नै सकिएन भने तपाईँलाई झन् गाह्रो हुन्छ के है। त्यत्रो मिहेनत गरेर कोरिया गएर काम गर्न सकिएन भने, पैसा कमाउन सकिएन भने गाह्रो भएन भन्नु त। त्यही भएर अलिकति अब विचार गर्नु होला है, स्वास्थ्य नै ठुलो धन हो भन्छन्। अर्को प्रश्न रहेको छ, सर नेक्स्ट इस्यु डेट मेन्युको नोभेम्बर 5-8 सम्ममा भन्ने सुनेको थिएँ, हो कि होइन? अफिसियल न्युज के हो भनेर भन्नुभएको छ। मैले अब छनौट प्रक्रियाको बारेमा अघि पनि भनिसकेँ, तपाईँले सुन्नुभएको न्युज चाहिँ अफिसियल नै हो है। मैले पनि यो चाहिँ कोरियन साइटहरू, वेबसाइटहरूमा हेरेको थिएँ। फ्र्याक्चर र सिप बिल्डिङको नोभेम्बरको 5 तारिकदेखि 8 तारिकसम्म छ है। अनि एग्रिकल्चरको चाहिँ 11 तारिकदेखि 15 तारिकसम्म रहेको छ है।
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।